मिथिलाको चर्चित सांस्कृतिक उत्सव 15 दिवसीय मिथिला मध्यमा परिक्रमा अहिले जारी रहेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ठेरा कचुरीमा रहेको मिथिला बिहारी मन्दिरबाट निस्केको रामसीताको ढोला जानकी मन्दिरमा दर्शन गराएर जनकपुर धामको दक्षिणी ढोकामा रहेको हनुमानगढीमा पुगेपछि परिक्रमाको विधिवत सुरुवात हुने परम्परा छ। नेपाल र भारतका गरी 133 किलोमिटर लामो यस पैदल यात्रामा हजारौं श्रद्धालु सहभागी हुन्छन्। परिक्रमामा सहभागी श्रद्धालुहरू सोमबार जनकपुर धाममा विश्राम गरेर मंगलबार बिहानै भारतको कल्याणेश्वरका लागि प्रस्थान गर्नेछन्। परिक्रमाको डोलालाई मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले काँध लगाएर विधिवत सुरुवात गर्नुभएको थियो। मुख्यमन्त्री यादवले मिथिला मध्यमा परिक्रमाको डोलाको दर्शन गर्न पाउँदा आफूलाई आत्मीय आनन्दको अनुभूति भएको बताए। उनले आउने दिनहरूमा मधेस सरकार मिथिला बिहारी क्षेत्रलाई मिथिला बिहारी विकास परिषद बनाएर विकास गर्नुको साथै परिक्रमा मार्गलाई सहज र सुविधायुक्त बनाउने प्रतिबद्धता जनाए।
कुचुरीमा सहभागी हुन पाउँदा म अत्यन्त भाग्यमानी ठानेको छु। परिक्रमाको महत्त्वपूर्ण एउटा पक्ष युगल सरकारको डोला हो, जसले परिक्रमाको नेतृत्व गर्छ। का सहभागी श्रद्धालुहरूले पालना गर्ने अनुशासन प्रति अनुकरणीय छ। पूर्व निर्धारित परिक्रमा विश्राम स्थलमा सहभागीहरूलाई आवश्यक सम्पूर्ण सेवा र सहयोग उपलब्ध गराउन सम्बन्धित पालिका लगायत निकायहरू तत्पर रहनुपर्छ। 128 किलोमिटर लामो पदयात्राको माध्यमिक परिक्रमा मार्गलाई कम्तीमा परिक्रमा अवधिसम्मका लागि निरामिष बनाउनुपर्छ।
परिक्रमाको इतिहास उल्लेख नभए पनि मध्यमा परिक्रमालाई व्यवस्थित गर्नुमा धनुषाको कचुरी मठको प्रयासलाई सराहनीय मान्न सकिन्छ। सोही मन्दिरले अहिले पनि मिथिला मध्यमा परिक्रमालाई व्यवस्थित पार्नको लागि कचुरी मठका तत्कालीन महन्त लाल शरणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए।
15 दिन परिक्रमाको त सबैभन्दा पुरानो यो छ कि बाटो छैन अहिले। कुनै कुनै ठाउँमा धेरै अप्ठ्यारो छ बाटो। अनि मान्छे चाहिँ हिँड्दै जान्छ हिँड्दै जान्छ। अब अरू अरू ठाउँमा बनिसकेको छ, अरू अरू ठाउँमा बनेकै छैन। अनि ट्र्याक्टरवाला, टायरवाला, यो चाहिँ के ठेला चलाउने मान्छेहरू हामीहरूमाथि, बाबा तपाईँ त्यो परिक्रमा रोड अर्कै हो, हामीहरू अर्कै रोड छोडेर जानुहुन्छ, बनेकै छैन, म के गर्नु?
नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक महत्त्वलाई मिथिला मध्यमा परिक्रमाले वर्षौंदेखि प्रगाढ बनाउँदै आइरहेको छ। यसलाई व्यवस्थित गर्न सकिए दुवै देशको पर्यटन क्षेत्रमा टेवा पुग्ने विश्वास स्थानीयको छ। यसलाई व्यवस्थित पार्नेतर्फ सरकारको ध्यान जान नसकेको उनीहरूको गुनासो छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 107 र भारतको 26 किलोमिटरको दूरी पैदल यात्रा गर्छन्। पवित्र धार्मिक स्थलको परिक्रमा गर्दा पाप नाश हुनुका साथै पुण्य मिल्ने जनविश्वास छ। परिक्रमा अवधिभर सहभागीहरूले झाँकी भजन कीर्तन पनि गर्छन्। नेपाल भारत दुवै मुलुकको धार्मिक संस्कृति एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालका 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल रहेका छन्।